जीवनमा पहिलोचोटि यति धेरै खुलेर तारिफ गर्न लायकको मान्छे भेटिएको छ। न ऊ कसैको झोला बोकेर हिँडेको छ, न कुनै पार्टीमा संलग्नता, न कुनै ठुला मान्छेसँगको सङ्गत, सामान्य भोइ मान्छे। अहिलेको जमानामा जस्ता जस्ता मान्छेहरूले पनि कोही न कोही समातेर अवसर लिएर आफ्नो मौकाको फाइदा उठाएर आफू अगाडि बढेको देखिन्छ। तर एउटा दलित परिवारमा जसको आमा बाउ अथवा पुरै परिवार चाहिँ जेलादारी, बिहान बेलुका कमाएकोले खानु पुग्ने गरी हैसियत बनाएर बसेका गाउँका मान्छेहरूमा सत्यनारायण साफी अहिले चाहिँ सिराहाबाट एउटा स्कुल, सामान्य स्कुलबाट, त्यहाँबाट अरनिको +2 विराटनगरबाट +2 सकाएर 12 सकाएर टेक्निकल स्कुल ब्याकग्राउन्ड भएको मान्छेले फुल स्कलरसिपमा एमबिबिएसमा नाम निकालेर संसारलाई चकित बनाएका छन्। हो, गर्न सकिँदो रहेछ। कसैको न दलितको कोटा, न कुनै आरक्षण, न कसैसँगको सहयोग, न कसैको सोर्स, न कसैको फोर्स, न कुनै पार्टीको कार्यकर्ता। अहिले त अलिकति कार्यकर्ता मात्र पनि होइन, अलिकति केही छ आफूसँग लुटेको पैसा भने पनि त्यसलाई के भन्छ सदुपयोग गरेर, दुरुपयोग गरेर भनौँ, पार्टी खोल्ने चलन भइसक्यो नेपालमा। कोही पनि मान्छे एउटा पार्टीको नभइकन नेपालमा केही गर्न सक्दैन। त्यसको लागि यो गतिलो झापड दिँदै अहिले सत्यनारायण साफी चाहिँ हामी कहाँमा आए, हाम्रो लागि एउटा इन्फ्लुएन्सर भन्छ नि, जसरी अहिले मान्छेहरू एउटा केटीले अलिकति मेकअप सेकअप गरेर यसो केही भ्युजका लागि मान्छे जस्तोसँग पनि एक किसिमको कोलाबोरेसन गरेर भिडियो बनाउने अनि सोसियल मिडियामा भाइरल हुने, त्यो केही गर्नै परेन। अहिले यति भाइरल छन्, जति रात दिन आफ्नो के भन्छ परिवारको नाम बेचेर पनि यो एलिजा गौतम जस्ता नेताहरू या हाम्रो धुर्म सुन्तोली जस्ता कलाकारहरू जो आफ्नो पेसालाई नै चटक्क छोडेर नामदामतिर लागेका छन्, त्यस्तो पनि होइन। बिल्कुल आफूले दिनभरि गरेको ज्यालादार मजदुरबाट उब्रेको पैसाले खाएर अध्ययनमा सम्पूर्ण समय बिताए पछाडि फुल स्कलरसिपमा नाम निकाले पछाडि अहिले अबिर जात्राले मात्र होइन, उनी संसारभरि अहिले फेमस भइसके। सेयर गर्नेले सेयर गरेका छन्, तारिफ गर्नेले तारिफ गरेका छन्। यो भनेको ठुलै झापट हो क्या।
वाइसिएल थियो, सेना थियो, बन्दुक थियो, क्यान्टोनमेन्टभित्र भए पनि बन्दुकै थियो नि, हामीसँगै थियो नि।
यो हुन्छ नि जुन माओवादीहरूले पढ्दै गरेको बच्चाहरूलाई घिसारेर लगेर बन्दुक बोकाएर पत्ता साफ गर्यो, त्यसको लागि पनि गतिलो झापट हो यो।
म चुनावमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईटा गाडी अघि पछि भएर भोट हाल्न जाने त्यो बेलाको पछि पछि मान्छेले कस्तो अहिले त।
अवसर पायो भने मान्छेले इच्छा राख्यो भने, इच्छा शक्ति छ भने गर्न सक्छ। त्यसैले यस्ता गरिबका मान्छेहरूलाई दलित र के के भन्दै कुनै कोटा सुरक्षित गर्नु पर्दैन, आफै काम गर्न सक्छन्, अवसर दिनु।